हेलो नमस्कार सबैजनालाई, welcome to my first vlog. र म हुँ अभय मलेसिया जोहोरबाट। र अब आजबाट मैले सुरु गर्दैछु युट्युबमा भ्लग बनाउन। र म मलेसियामा भएका विभिन्न ठाउँ र गतिविधि साथै मलेसियाको रहनसहनको बारेमा भिडियो बनाउने छु। कृपया मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। र म मलेसियाको अन्य जानकारी पनि हजुरहरूलाई दिने नै छु। र यसै क्रममा आज चाहिँ हामी जाँदैछौँ हाम्रो मकालु फुटबल क्लबको फुटबल प्र्याक्टिस गर्न। र हामी चाहिँ अहिले पुगिसकेका छौँ फुटबल ग्राउन्डतर्फ। र यो रहेको छ सेताई ट्रोपिकाको फुटबल ग्राउन्ड, जहाँ हामी फुटबल प्र्याक्टिस गर्नेछौँ। र हामी अब लाग्यौँ पानी सानी बोकेर फुटबलको प्र्याक्टिसको लागि। र खेलाडी भाइहरूले बुटसुट लगाएर फुटबल ट्रेनिङ सुरु गरिसकेका छन्। कृपया मेरो भिडियोलाई पुरा हेरेर साथ सपोर्ट गर्नुहोला। र खेलाडीहरू वार्मअप गरिसकेपछि अहिले स्किल सोअप हुँदैछ हाम्रो विमल भाइबाट। र यहाँ चाहिँ सुजन र विमलको स्किल सोअप।
दामी।
र यहाँ हुँदैछ दुई किपरहरूको ट्रेनिङ। किपरहरू स्ट्रेचिङ गरेर अहिले ट्रेनिङ गरिरहेछन्।
पाँचचोटि। अनि हान्नु। 2, 3, 4, 5, 5, बाबा हान। 1, 2, 3, 4, हान। 3, 2, 3, हेर न, 4, हान ल। पाँचचोटि ल। साइडमा दुई साइड है, दुई साइड। अलिक न्युरिन ब्यान्ड हो न, अलिक ब्यान्ड हो यो साइड। लास्ट। अगाडि यो बिचमा उयो गर, अन्त तिम्रो खुट्टा उयो गर, टेक्ने होइन कि, यो खुट्टा तिम्रो जोड न। ए ठ्याक्कै छोडिदिने मात्रै हो कि हो ल।
काम उठ्न सक्छौ त अनि
तिमी पो सक्दैन त, सकिहाल्छ नि।
ढाँड सड्क्या।
र यता चाहिँ सुरु हुँदैछ केटाहरूको फुटवर्क ट्रेनिङ। आज चाहिँ कोच नआएको कारणले खेलाडीहरूले आफैले प्र्याक्टिस गरिरहेका छन्।
अगाडि अगाडि।
अलिक खुल्ला बसेर खेलौँ न।
ल्यान्डिङ डाइभ है, यसरी ठ्याक्कै यसरी फाल्दा यसरी ठ्याक्कै यो ब्यालेन्स ल्यान्डिङ मात्रै, धेरै लङ नफाल, दिने सुत्ने मात्रै। रेडी हो?
दुई साइड माथि भयो।
भेना, ओ भेना। र अब चाहिँ खाजा खाने ब्रेक रहेको छ। अब ट्रेनिङ खत्तम भइसकेको छ। यो चाहिँ हामी अस्ति मकालु वर्ल्ड कपमा रनर अप भएको खुसियालीमा पनि खेलाडीहरूलाई ट्रेनिङ पछिको यो हल्का खाजा खाने कार्यक्रम हामी अहिले लागि परिरहेका छौँ। हाम्रो मकालु एफसी फुटबल क्लब जोहोरको अस्ति मकालु गोल्ड कपमा हामी रनर अप भएको खुसियाली।
त्यसलाई चाहिँ हड्डी भयो, सब हड्डी फाल्ने सब ल्याएर दियो नि।
अचार खान्छौ कि केटा हो? उयो केटाले खान्छ।
र खाजा खाएपछि म चाहिँ यसो बाहिर निस्केको, हाम्रो विशाल दाजुले चाहिँ बाइक लिएर आउनुभएछ र मैले चाहिँ यसो हल्का बाइकको भिडियो बनाउनुतिर लागेँ। बाइक क्रस फायर बाइक हेर्दै कुदाउँ कुदाउँ लागेर मलाई चाहिँ हल्का कुदाउनु मन लागेर कुदाइ पनि हालेँ। हल्का एक दुई राउन्ड हानेर सर एक राउन्ड हानेर चाहिँ म बाइक कुदाउनुतिर लागेँ। र मलाई चाहिँ बाइक एकदमै मन परेको कारणले बाइक एक राउन्ड हानेर चाहिँ म आइपुगेँ। र यतिसँगै आजको हाम्रो ट्रेनिङ चाहिँ सकिसकेको छ र हामी चाहिँ फर्किन थालिसकेका छौँ अहिले रुमतर्फ। र हामी अहिले भर्खरै यतै ट्रोपिका पार्कको ग्राउन्डबाट ट्रेनिङ सकाएर खाजाहरू खाएर अब हामी लाग्दैछौँ हाम्रो रुमतर्फ।
In 1.3 kilometers, exit left to exit 255 campus, to Sene, Singapore.
र अब हामी चाहिँ गफ गर्दै गफ गर्दै लाग्यो आफ्नो रुम गन्तव्यतिर। कृपया मेरो भिडियोलाई हेरेर पुरा हेरेर साथ सपोर्ट।
र यतिकैमा आज चाहिँ हामी आफ्नो गन्तव्यतिर आइसकेका छौँ। कृपया मेरो भिडियोलाई पुरा हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र अब।